घर परिवारकाले मलाई चाहिँ भक्ति गर्न दिएका छैनन्, गाह्रो बनाउनुहुन्छ, झगडा गर्न लाउनुहुन्छ, म के गरौँ, म के गरौँ? सो वास्तवमा हेर्नु, मैले बुझाउन पनि खोज्छु तर उहाँ सुन्न खोज्नुहुन्न, म भन्न खोज्छु उहाँ कान थुन्नुहुन्छ, म खुवाउन खोज्छु खान्न भन्नुहुन्छ प्रसाद, म के गरौँ, म के गरौँ? यस्तो अवस्थामा के गर्ने भन्दाखेरि मैले पनि आफ्नो गुरुजनहरूबाट सुनेको कुरा सेयर गर्दैछु। सो जस्तो तपाईँले चाहिँ एकपटक चाहिँ एउटा भक्त छोरा हुनुहुँदो रहेछ, भक्त, अनि ऊ स्टुडेन्ट भक्त। त्यस पछाडि अनि बुवा चाहिँ अलिकति रक्सी खाने त्यस्तो गर्ने गर्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ अब बुवालाई भक्त कसरी बनाउने त भन्ने चाहिँ उसको दिमागमा लागेछ, उसले सोचेछ। त्यस पछाडि भगवान्को कृपाले उसले चाहिँ केही पनि नगरेछ, उसले चाहिँ केवल भगवान्को चाहिँ उसको भगवान्को कृपाले त्यो छोरा, त्यो भक्त केटाले आफ्नो बुवाको तपाईँको चाहिँ गएर घरमा गएर बुवाको चरणलाई, बुवा म ढोक्छु, ए होइन होइन अहिले ढोक्नु पर्दैन, के को ढोक्न पर्छ तँलाई, ढोक्न पर्दैन भनेर चाहिँ भन्नुभएछ। होइन बुवा, मलाई त यो सिकाइएको थियो मन्दिरमा, भगवान् र हजुर, भगवान् र बुवामा केही पनि अन्तर छैन भनेर, त्यही भएर मैले जसरी भगवान्लाई ढोक्छु म हजुरलाई पनि ढोक्छु भनेर उसले चाहिँ ढोकेछ उसलाई, आफ्नो त्वाकेन्द्र बुवालाई। त्यस पछाडि अनि त्यो इन्सिडेन्ट भइसके पछाडि यो उसले चाहिँ एक दुई दिन तिन चार दिन यसरी गर्दै गर्दै गइसके पछाडि त्यो जुन चाहिँ रक्सी खाने जुन बुवा हुनुहुन्थ्यो उहाँलाई चाहिँ लागेछ अब बिहान बिहान यो ढोक्न आउँछ, अब ढोक्न आइसकेपछि भगवान् भन्छ फेरि मलाई, फेरि त्यो जति बेलासम्म ढोक्न आउँछ त्यति बेलासम्म खान्न, त्यसले ढोगेर गइसकेपछि चाहिँ म खान्छु है भनेर चाहिँ उसले त्यस्तो सोचेछ। त्यस पछाडि अनि ऊ त्यो भक्त केटा चाहिँ ढोग्नलाई जानुभएछ। त्यो दिनमा त उसले ती बुवाले त ढोगिसके पछाडि खाना लाउनु भएछ होइन। त्यस पछाडि उसले बेलुका पनि ढोक्न सुरु गरेछ, होइन बुवा मलाई त यो पनि सिकाइयो कि मन्दिरमा तपाईँको बिहान पनि ढोग्नुपर्छ अनि बेलुका पनि कुनै पनि कार्यको थालनी पूर्व पनि भगवान्लाई सम्झाउनुपर्छ र आफ्नो चाहिँ दैनिकीको अन्त्यमा पनि तपाईँको चाहिँ रात्रिमा पनि के अरे आफ्नो भगवान्लाई सम्झे जस्तै आफ्नो आमा बुवालाई सम्झिनुपर्छ। हुन पनि हो होइन, त्यो यसमा कुनै मैले उ गरेको छैन, तर जे होस्। अनि फेरि उसले रातिमा पनि ढोक्न लागेछ। त्यस पछाडि अब यसले त मलाई भगवान् नै सोध्छ होइन, अब बेलुकामा पनि अब त्यो आउने बेलामा खाना भएन भनेर चाहिँ ती बुवाले सोच्नु भएछ। यस्तै गर्दै गर्दै हप्ता 10 दिन भइसके पछाडि बुवाको त्यो हृदयमा भगवान्ले यस्तो कृपा गर्नुभयो होइन। त्यस पछाडि ऊ त्यो व्यक्तिले, त्यो जुन चाहिँ भक्तको बुवाले रक्सी खानै छोड्नु भएछ। किन भन्दाखेरि मलाई त यसले त भगवान् जसरी पूजा गरिरहेको छ, अनि म यस्तो तरिकाले पूजा गर्ने जुन चाहिँ मेरो छोरालाई म यो रक्सी खाएको शोभनीय हुन्छ त? हुँदैन भने पछाडि म चाहिँ रक्सी छोड्छु भनेर तिनले चाहिँ त्यसरी छोडेछन्। भन्नुको तात्पर्य यसको चाहिँ समग्र सारांश के हो भने हामीले डाइरेक्ट कहिलेकाहीँ चाहिँ तपाईँको सिधै भनेर तपाईँको कुनै पनि परिवर्तन आउँदैन। खासमा मुख्य कुरा भनेको जे पनि कुरा छ केवल प्रेम र झुकाव, केवल सेवाले मात्र हामीले त्यो कुरालाई प्राप्त गर्न सक्छौँ। यो संसारमा केही पनि कुरा छैन जुन सेवा र चाहिँ जुन चाहिँ तपाईँको झुकेर जसरी चाहिँ हाम्रो कसले पाउनुभयो त, विभीषणले लङ्का पाउनुभयो, त्यसै गरेर उसले पनि झुकेरै तपाईँको चाहिँ आफ्ना त्यस्ता बुवालाई पनि उसले के बनायो त, भक्त बनायो। सो जसको कारणले गर्दा हामी कहिलेकाहीँ लाग्छ कि म त भक्त भएँ, म त माछा मासु खान्न, ए पापीहरू नर्क जान्छौ तिमीहरू, नर्क भनेर चाहिँ हामी चाहिँ एउटा मूर्खता हामीले अपनाइरहेका हुन्छौँ। अनि हामीले धेरै दार्शनिक कुराहरू हामी गर्न खोज्छौँ, तर घरमा दार्शनिक कुराले त्यति असर गर्दैन। घरमा असर गर्छ त केवल सेवा, प्रेम र चाहिँ तपाईँको झुकाव, शरण।
शरणमा पर्नु, एप्रिसिएट गर्नु उहाँको कुराहरूलाई। सो यसरी चाहिँ हामीले घरमा आफ्नो एक्सनद्वारा हामीले चाहिँ उहाँहरूलाई सघाउनु, उहाँको चाहिँ जस्तो भाँडा माझ्नुहुन्छ भने भाँडा माझ्न सघाउने, कुचो लाउनुहुन्छ भने कुचो लाउन सघाउने, अथवा त्यो भक्तिमा आइसके पछाडि मेरो छोरा धेरै बदलेको छ, धेरै मलाई सहयोग गरेको छ, धेरै मलाई प्रेम गरेको छ भन्ने चाहिँ आभास महसुस दिलाउनुपर्छ। त्यो नेचुरल्ली पनि आउँछ, किनभने एउटा भक्त भइसके पछाडि सबैलाई चाहिँ सबै होइन तपाईँको चाहिँ विद्या विनय सम्पन्न ब्राह्मणे गवि हस्तिनी सुनिचैव सपाके छ पण्डिता समदर्शिना, सबैलाई चाहिँ समान रूपले हेर्छ भने आफ्नो जो निकटतम हुनुहुन्छ उहाँलाई त प्रेम अझै गर्ने त उसको चाहिँ उसले त्यो त अवश्य पनि गर्छ। तर पनि जुन गतिविधिमा जुन क्रियाकलापमा पनि त्यो देखियो भने त्यसले चाहिँ छिटै तपाईँको आमा बुवामा परिवर्तन लिएर आउँछ है। र ल, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।